हुन्छ ल, सबैलाई जय मसीह छ। आउनुहोस्, आज हामीको प्रार्थना सुरु गर्नेछौँ। अनि आज तपाईँलाई यो प्रार्थना म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ नयाँ हुनुहुन्छ भने युट्युबतिर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ, जे पनि छ तपाईँको प्रार्थना विषय पढाउन सक्नुहुन्छ। भिडियोलाई सेयर गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने काम चाहिँ गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो यो च्यानललाई। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ अनि आजको प्रार्थनालाई हामी सुरु गरौँ। तर आजको प्रार्थनालाई सुरु गर्नभन्दा अगाडि हामी छोटो वचनलाई हेरेर अनि हामी चाहिँ आजको प्रार्थनालाई सुरु गर्नेछौँ है। आजको वचनको टपिक, तपाईँले चाहिँ अब जीवन परिवर्तन गर्ने, जीवन परिवर्तन हुने, हामी यसरी बुझौँ है। जीवन परिवर्तन, यो टपिक चाहिँ तपाईँले यसरी बुझ्नुहोस् कि जीवन परिवर्तन। अनि आज म तपाईँलाई चाहिँ जीवन परिवर्तनको बारेमा केही कुराहरू बताउनेछु मेरो प्रियहरू। नम्बर वानमा के हुन्छ भन्दा, जब तपाईँ परमेश्वरमा आउनुहुन्छ अथवा परमेश्वरमा जब तपाईँ एन्ट्री गर्नुहुन्छ नि, परमेश्वरको वचनले भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। आमेन। एकचोटि हामी खोलौँ न, यूहन्नाको पुस्तक 15 अध्यायमा जाउँ, 16 पद हामी पढिहालौँ। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने भनेपछि तपाईँ यहाँनिर अलिकति बुझ्नुपर्छ। खोल्नुहोस्, पढ्नुहोस् न, यूहन्नाको पुस्तक 15 अध्यायको 16 पद हेर्नुहोस् है, त्यहाँ के छ क्लियरली, अनि म तपाईँलाई बताउँछु, अगाडि बुझ्न सजिलो हुन्छ।
मलाई तिमीहरूले चुनेनौ।
मलाई तिमीहरूले चुनेनौ,
तर मैले तिमीहरूलाई चुने।
तर मैले तिमीहरूलाई चुने। यानि कि एउटा कुरा हामीले के बुझ्नु त्यही रहन्छ, यानि के बुझ्न पर्यो भन्दा हामीले परमेश्वरलाई चुनेका होइनौँ तर परमेश्वरले हामीलाई चुन्नुभएको। हामीले सोध्छौँ आज मलाई मेरो जीवनमा दुःख आयो, मेरो जीवनमा कष्ट आयो, मेरो जीवनमा बिमारी आयो, समस्या आयो, अनि त्यही भएर हामी कहाँ उद्धार पाइन्छ, कहाँ उद्धार पाइन्छ हामी खोज्दै हिँडिरहेको हुन्छौँ। तर जब हामीले येशूमा जीवन छ भने सुन्छौँ अनि येशूमा हामी आउँछौँ, हामीले सोच्छौँ कि हामीले येशूलाई चुनेको। तर रियल कुरा भन्नुपर्दा हामीले येशूलाई चुने होइन, तर येशूले हामीलाई चुन्नुभएको। आज कहाँ मेरो पापको क्षमा हुन्छ होला भनेर खोज्दै हिँड्ने मान्छे कमै हुन्छन्, तर कहाँ मैले चङ्गाई पाउँछु, कहाँ मैले आशिष पाउँछु भन्ने मान्छे मात्रै धेरै हुन्छ। अनि यही क्रममा परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई बोलाउनुहुन्छ। अब एउटा कुरा हामीले यहाँनिर यसो बुझ्ने हो भने अलिकति मान्छे स्वार्थी पनि टाइपको देखिन्छ, किनभने अब कहाँ मेरो पापको क्षमा हुन्छ भनेर आफ्नो उद्धार खोज्दै आउने होइन, तर आशिषको पछि लाएर हामी परमेश्वरलाई चिन्छौँ। तर पनि हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ, हामीले खोजेका आशिष पनि दिने र हाम्रा पाप पनि क्षमा गर्ने परमेश्वर गर्नुहुन्छ। आमेन। तर यहाँनिर अझ स्पष्ट गरौँ त, पढ्नुहोस् त।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
चुने।
र तिमीहरूलाई नियुक्त गरे।
र तिमीहरूलाई नियुक्त गरे।
कि तिमीहरू जाओ र फल फलाओ।
फल फलाउनलाई अरे।
अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
ल हेर्नुहोस्, आमेन। हामीले येशूको नाउँमा पितासँग जे मागे पनि उहाँले हामीलाई दिनुहुन्छ अरे है। अनि एउटा रियल कुरा म तपाईँलाई बताउँदै पर्दा आज तपाईँ परमेश्वरबाट चुनिएको व्यक्ति हो, यो कुरो बुझ्नुहोस्। मत्ती 22:14 पनि भन्छ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। अनि हामी चाहिँ वास्तवमा चुनिएको, किनभने मैले तिमीहरूलाई बोला, के तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई के गरेँ अरे, चुने। अब मैले तपाईँलाई किन बताउँदैछु भन्दा आज कतिजना विश्वासीहरू चुनिनु भएको छ, तर चुनिएर पनि आफ्नो बोलावटलाई बिर्सिएर तपाईँहरू ब्याक भइरहनुहुन्छ। तपाईँ निरन्तर चर्च आउनुहुन्न, यो हप्ता आउनुभयो अनि अर्को हप्ता छैन, फेरि अर्को हप्ता आउनुभयो, फेरि अर्को हप्ता छैन। अनि यो सङ्केतले के गर्छ भन्दा अस्ति एकजनाले जीवनको पुस्तक भन्ने एउटा चाहिँ बनाउनु भयो रहेछ। त्यहाँ मैले हेर्दै थिएँ, बाइबलको कुराहरू त्यहाँ आउँदै थियो। त्यहाँ के थियो भन्दा त्यो इतिहास जस्तो एउटा टाइपको बनाएर हालेका थिए। यसो हेर्दै थिएँ, त्यहाँ के देखेँ मैले भन्दा स्वर्गदूत एउटा उभिँदो रहेछ। आएर अनि उभिँदाखेरि त्यहाँनिर एउटा मान्छेहरू आएर, ल म अब के गर्ने हो, म कता जाने हो, तपाईँको नाम भनेर त्यही लेख्यो होला नि भन्छ। यसो हेर्छन्, तपाईँको नाम चाहिँ के? अनि उसले भन्छ मेरो नाम चाहिँ ह्यारिस हो, अथवा एउटा नाम दियो ह्यारिस अथवा के एउटा नाम दियो तपाईँको। ए अँ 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 हो हो, हो, तपाईँ वर्षमा एकचोटि क्रिसमसमा चाहिँ चर्च जानुहुन्थ्यो है? अँ, हो हो, एकदम सही भन्नुभयो। ए अँ, अनि तपाईँ प्रायः जसो चर्चमा चाहिँ भेला हुनुहुन्थेन, कहिले कहिले यसो मात्रै जानुहुन्थ्यो। अँ, त्यो अलिअलि अब पृथ्वीमा हुँदा व्यस्तताको कारणले अब जान पाइएन चर्च, त्यस्तै त्यस्तै भयो। ए अँ त नि, अँ त नि, अँ त नि, तपाईँ त के अरे चर्च पनि धेरै जानुहुँदो रहेछ, क्रिसमस चाहिँ फेरि मिस नगर्नु हुँदो रहेछ है। अँ हो हो, एकदम हो। ए अँ त नि, अनि तपाईँ चर्च नजाँदै गर्दा परमेश्वरको वचनलाई तपाईँले मान्न पनि छोड्नु भयो रहेछ त बिस्तारै बिस्तारै। अब त्यो चर्च नगएपछि अब अलिअलि तलमाथि हुँदो रहेछ कि जीवन भन्ने कुरा, अनि त्यही भएर अलिअलि अब त भयो होला नि। ए अँ, तपाईँको नाम यस जीवनको पुस्तकमा लेखिएको छैन भनेर स्वर्गदूतले भन्यो। हँ? किन लेखिएको छैन? लेखिनु पर्ने त्यहाँ, किनभने मैले येशूलाई ग्रहण गरेको छु। बाइबलले भन्छ जतिले येशूलाई ग्रहण गरे उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखियो, बाइबलले भन्छ। कहाँ भने? होइन होइन, बाइबलले भन्छ परमेश्वरलाई विश्वास गरेर येशूलाई विश्वास गरेर ग्रहण गर्ने भने परमेश्वरको सन्तान हुने अधिकार पाइन्छ अरे। अँ, परमेश्वरको सन्तान हुने अधिकार त पाइन्छ। अनि उहाँले हामीलाई मोल तिरेर छुडाउनु भयो। हो, त्यो पनि मोल तिरेर छुडाउनु भएको त नि हो। अनि त्यसो भए त मैले त मुक्ति पाइसकेँ त। हो, तपाईँले मुक्ति पाउनु भएको थियो, तर तपाईँले मुक्ति चाहिँ अब गुमाउनु भयो भन्ने कुरा चाहिँ त्यहाँनिर गरेर के मैले भन्न खोजेको कुरा के छ भन्दा यहाँनिर आज तपाईँ परमेश्वरमा चुनिएको व्यक्ति हो, तर शैतानले चाहिँ के गर्छ भन्दा मत्ती 24 अध्याय तपाईँ पढ्नुभयो भने शैतानले के गर्छ भन्दा धेरै चुनिएका व्यक्तिहरूलाई भ्रममा पारेर उनीहरूलाई त्यो चुनिएका व्यक्तिहरूलाई पनि ब्याक गरिदिन्छ अरे। अन्तिम समयको चिन्हहरू। फेरि यसको अर्थ तुरुन्त प्रभुको आगमन हुन्छ भन्ने पनि होइन, किनभने त्यसपछि पनि तपाईँले हेर्नुभयो भने थुप्रै ठाउँमा प्रभुको सुसमाचार कुना कुनासम्म पुगिसके पछाडि जब त्यहाँ देशको देशको विरुद्धमा लडाइँ यता के के छ नि तपाईँ पढ्नु भेटाउनु, 24 अध्याय पढ्नुहोस् अनि स्पष्ट भन्नु। त्यस मैले भन्न खोजेको कुरा प्रभुको दिन चाहिँ नजिक छ भने हामी बुझ्नुपर्छ। अनि आज हामी हेऱ्यौँ भने नभन्दै धेरै चुनिएका व्यक्तिहरू पनि आज त्यस्तै भइरहेछन्। आज हामी एउटा कुराको लागि बोलाइएका छौँ, तर हामी एउटा कुरा गरिरहेका छौँ। हामी निरन्तर सङ्गति नजाने बानी है, आफ्नो मण्डलीलाई हामीले चाहिँ प्राथमिकता नदिने बानी, अनि कतिपटक हामी चाहिँ अगुवासँग पनि इमान्दार नहुने बानी, मण्डलीको पास्टर पास्टरीसँग इमान्दार नहुने, मण्डलीको विषयसँग हामी इमान्दार नहुने, यस्ता यस्ता कुराले के गर्छ भन्दा तपाईँलाई परमेश्वरबाट अलग गर्छ। थोरै खमिरले पनि सबै पिठोलाई चाहिँ के अरे खमिर बनाइदिन्छ अरे। पहिलो कोरिन्थी 5 अध्यायको तपाईँ 6 र 7 पढ्नु भने भेटाउनुहुन्छ है। थोरै घमण्डले पनि मान्छेलाई बर्बाद बनाउँछ है। आज म बिहान पनि बाइबल पढ्दै थिएँ, त्यहाँनिर चाहिँ मलाई एउटा कुराले कस्तो मजाले मन छोयो क्या। भन्न खोजेको, यदि हामीले कसैलाई अब गिराउँदैछौँ, ए तिमी यस्तो तिमी उस्तो भनेर आफूलाई अलिकति उचालेर उसलाई गिराउँदैछौ भने त्यो पनि एउटा घमण्ड हो अरे, घमण्डले फुलेको हो अरे त्यो वास्तवमा है। कतिपल्ट हामीले त्यस्तो कुरा गरेर हुन्छौँ। तर बाइबलले यूहन्नाले के भन्छ भन्दा, यूहन्नाको पुस्तक पहिलो यूहन्ना तपाईँ पढ्नुभयो भने त्यहाँनिर आमा यस्तो गजब गजब कुरा छ। पहिलो यूहन्ना लगभग 2 को हामी 9-10 पढ्यौँ भने, जसले आफ्नो भाइहरूलाई प्रेम गर्न सक्दैन त परमेश्वरको राज्यको हकदार हुन्न। जसले आफ्नो भाइलाई चाहिँ नराम्रो सोचिरहेको हुन्छ त्यो चाहिँ वास्तवमा के रहेछ भन्दा हत्यारा रहेछ। पहिलो यूहन्ना 3:15 भन्यो। भनेपछि मैले भन्न खोजेको कुरा के छ भन्दा, यदि आज हामी चुनिएको व्यक्ति हो भने शैतानले तपाईँलाई कुन बेला कहाँ कसरी ब्याक गर्छ भन्ने कुरा थाहा हुँदैन मेरो प्रियहरू। तपाईँ यदि आज होसियार हुनु भएन, शैतानको कुरामा पर्नुभयो, तपाईँ शैतानको जालमा फसिनुभयो भने फेरि तपाईँलाई धेरै गाह्रो हुन्छ। तपाईँको पास्टरले तपाईँलाई के सिकाउँदै हुनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँको अगुवाले तपाईँलाई के सिकाउँदै हुनुहुन्छ, त्यो कुरालाई तपाईँले फलो गर्न आज जरुरी छ। तपाईँले आज आफ्नो जीवनलाई परिवर्तन गर्न धेरै जरुरी छ। धेरै जस्तो मान्छे आज चुनिएका व्यक्तिहरू भट्केर जान्छन् त, विरोध गर्दै भट्किने। कति व्यक्तिहरू विरोधमै फसिएका छन्, ए फलाना पास्टर यस्तो, ढिस्काना पास्टर यस्तो। एउटा कुरा म तपाईँलाई भन्छु, अभिषेक जनको विरोधमा तपाईँ एक शब्द पनि बोल्नुहुन्न थाहा।
के भन्छन् आज? फलानु पास्टरको त यस्तो अगमबाणी गरेको। के अगमबाणी? मिस भयो अगमबाणी। तिमी के अगमबाणी? तिमी फलाने, तिमी यो अन्य भाषा बोल्दैनौ, तिमी यो गर्दैनौ, तिमी त्यो गर्दैनौ। अरूले के गर्दैछ त्यो छोड्नुहोस्, तपाईँको जीवनमा के हुँदैछ त्यसलाई हेर्नुहोस्। के फलानुले के भनेको छ, ढिस्कानुले के भनेको छ भनेर अर्काको कुरा सुन्ने, अर्काको कुरा काट्ने, अर्काको त्यो काम नपाउने कुरा काटेको भिडियोहरू हालिरहेको हुन्छ नि, तपाईँ काम नपाउने सुनिरहनुहुन्छ है। म तपाईँलाई एउटा कुरा सिकाउँछु आज। यदि तपाईँ साँच्चैकै परमेश्वरमा बढ्न चाहनुहुन्छ भने नि, तपाईँको मोबाइललाई तपाईँले बन्द गर्नुपर्ने हुन्छ। यदि तपाईँ साँच्चैको परमेश्वरमा हुर्किन चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइललाई बन्द गरेर केवल परमेश्वरको वचन यानि कि बाइबल रिडिङमा अनि आफ्नो मण्डलीमा कसरी तपाईँलाई लाँदै हुनुहुन्छ त्यो अनुसार तपाईँ चल्नुपर्ने हुन्छ। धेरै जस्तोको विश्वासीको मिस्टेक चाहिँ यही हुन्छ। तपाईँलाई थाहा, सिम्सोनको बोलावट चाहिँ वास्तवमा परमेश्वरले चाहिँ स्पेसल्ली सिम्सोनलाई चाहिँ चुन्नुभएको, परमेश्वरले आफ्नो महिमा गर्नको लागि चुन्नुभएको। तर यहाँनिर के भयो भन्नुहुन्छ भने सिम्सोन चाहिँ वास्तवमा उनको एउटा कमजोरी थियो, केटी चाहिने, खालि केटी, खालि केटी। किन केटी चाहियो त नि उनलाई भन्दा तपाईँले यसो हेर्नुभयो भने एउटा शैतानको जाल हो। किनभने परमेश्वर चाहिँ सिम्सोनलाई वास्तवमा आफ्नो महिमाको लागि चुन्नुभएको थियो। अनि जो व्यक्ति परमेश्वरको महिमाको लागि चुनिएको, अब एउटा यसरी बुझ्नुहोस् क्या, पहिला पहिला परमेश्वरले स्पेसली एकजनालाई चुन्नुहुन्थ्यो आफ्नो महिमा गर्नुको लागि। तर आज आफ्नो आत्मा परमेश्वरले पहिला पहिला स्पेसल एकजना माथि खनाउनुहुन्थ्यो, तर आज तपाईँले हेर्नुभयो भने सारा विश्वासीमाथि पवित्र आत्मा परमेश्वरले पठाउनु भएको छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, मसँग पवित्र आत्मा छ, अरू जति पनि विश्वासीहरू विश्वास गर्छन् सबैसँग पवित्र आत्मा। तर पवित्र आत्मालाई निभाउँछन् धेरैले, पवित्र आत्माको कामलाई हुन दिन्नन् धेरैले। पहिलो थेसलोनिकी 5:19 ले के भन्छ? पवित्र आत्मालाई ननिभाओ, तर पवित्र आत्मालाई निभाओ भनेको सुने जस्तो छ आजभोलि। हामी काठमाडौँ हिलिङ क्रुसेडमा गयौँ है। काठमाडौँ जुन क्रुसेडमा हामी गएका थियौँ, यस प्रभुलाई धेरै महिमा होस्, लगभग हामी धेरै थियौँ है, धेरै धेरै आम भवनमा, त्यो भवनभित्र मान्छे नअटाएर बाहिर ओभरफ्लो थियो। मैले प्रार्थना गरेको थिएँ, प्रभु ओभरफ्लो हुनुपर्छ, यीशुको नाम भवनमा नअटाएर मान्छेहरू बाहिर हुन्छन्। नभन्दै त्यही हो, प्रभुको काम पनि त्यहाँ शक्तिशाली रूपमा भइरहेको थियो। सायद तपाईँले सर्ट्समा अनि त्यहाँबाट चाहिँ उसमा हेर्नुभयो भने तपाईँ DD fire ministry च्यानलमा तपाईँले हेर्नुभयो भने देखिन्छ। सर्ट्सतिर पनि मैले हालिदिएको छु अलिअलि प्रभुको काम भनेर यसो अलिकति मैले काठमाडौँ गरेर अलिकति यसो छोटो हालिदिएको छु, किनभने त्यो आवाज पनि नआएको रहेछ, त्यो कारण तलमाथि गर्नुपर्ने भयो। अनि टोटली फेरि हाम्रो लगभग 84-85 भिडियो चाहिँ हाम्रो खिचिएको रहेछ। त्यो मात्रै अलिअलि अलिअलि केही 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 भिडियोहरू चुनेर मात्रै हालेको। त्यस त्यहाँनिर परमेश्वरले थुप्रै काम गर्नुभयो। किन भन्दा हामी चुनिएको व्यक्तिलाई परमेश्वरले त्यहाँ युज गर्नुभयो। अनि यो कुरा हुन्छ भन्ने कुरा पहिला शैतानलाई थाहा थियो। अझ यो त सुरुवात हो, यो त जस्ट बिगिनिङ, फ्युचर बाँकी नै छ भने यो जस्ट सुरुवातमा परमेश्वरले हामीलाई चलाउँदै गर्दा के भयो भन्नुहुन्छ त्यहाँनिर शैतान चाहिँ अलिकति जलेको भएर मलाई परमेश्वरमा सुरुमा जब म विश्वासी थिएँ मलाई बढ्न दिएन। म प्रार्थना गर्थेँ, आज त म प्रार्थना गर्छु, म अगाडि बढ्थेँ, शैतानले मलाई खालि ब्याक। एक हप्ता प्रार्थनामा बढेँ, बाँकी 3 महिना गायब हुन्थ्यो, सेलाउँथे। फेरि एक हप्ता प्रार्थना बढेँ, फेरि 3 महिना सेलाउने। यो मेरो जीवनमा भइरहेको, कहिले पनि म निरन्तरता मेरो जीवनमा दिन सकिरहेको थिइनँ। तर जब मैले मेरो जीवनलाई परिवर्तन गरेँ, जब मैले निर्णय लिएँ होइन अब म परमेश्वरको लागि जिउने हो भनेर, किनभने दोस्रो कोरिन्थी तपाईँ 5 अध्यायको 15 पद पढ्नुभयो भने अब तिमीहरू चाहिँ जिउने जति पनि छौ ख्रीष्टमा, तिमीहरू अब ख्रीष्टको लागि जिया भन्छ क्या। हामी कसको लागि जिउने अरे? ख्रीष्ट येशूको लागि। किन भन्दा हामी चुनिएको व्यक्ति हो। अनि तपाईँ चुनिएको व्यक्तिलाई शैतानले भ्रममा चाहिँ हाल्छ, भ्रममा हाल्छ। जबसम्म तपाईँ चाहिँ त्यो भ्रममा हुनुहुन्छ नि, तपाईँलाई उल्टो उल्टो कुरा तपाईँको दिमागमा खेल्छ, उल्टो उल्टो कुरा तपाईँको दिमागमा आउँछ। ए हाम्रो मण्डलीको पास्टर त के मण्डलीको पास्टर भन्ने, हाम्रो मण्डलीको पास्टरलाई फलो गर्नुपर्छ र हाम्रो मण्डलीको पास्टरलाई यस्तो गर्नुपर्छ र हामी अरूलाई गरे पनि त मिल्यो भनेर। तर एउटा कुरा म तपाईँलाई भन्छु, जुन चर्चमा हामी गयौँ त्यहाँ लगभग मैले भने ओभरफ्लो थियो चर्च, ओभरफ्लो। भवनभन्दा बाहिर पनि मानिसहरू, भवन बाहिर पनि कति मानिस थियो, कति मानिस थियो यार। जस प्रभुको काम मैले भन्न खोजेको त्यो चर्च चाहिँ लगभग 8-9 वर्ष भइसकेको छ स्थापना भएको त्यहाँ, 9-10 वर्ष होला समथिङ। त्यहाँ चाहिँ अहिले एकजना पास्टर आउनुभएको रहेछ भर्खरै, अहिले नयाँ, लगभग उहाँ सायद तपाईँहरूले चिन्नुहुन्छ, पास्टर प्रशान्त। अनि उहाँ चाहिँ एउटा गायकहरू सुस्मिता राई, जो प्रभुमा सुतिसक्नु भएको छ, उहाँ गायकहरूको श्रीमान उहाँ हुनुहुन्छ है। सुस्मिता राई भने त प्रशान्तलाई पनि तपाईँ सायद चिन्नुहुन्छ होला। अनि उहाँको चर्च, उहाँलाई चाहिँ अभिषेक गरेर त्यो चर्चमा राख्नुभएको रहेछ। त्यो चर्चमा भनौँ न पुरानो विश्वासीहरू, उहाँ पास्टर भर्खरै 2 वर्ष भयो आएको त्यो चर्च चलाउनलाई, अनि त्यहाँका विश्वासी लगभग 8-9 वर्षदेखि। तर मैले त्यहाँ के देखेँ भन्दा यस्तो अधीनता पास्टरको है। अनि त्यहाँ भनौँ न अब कसैले केही भन्नै नपर्ने क्या, यो गर्नु, त्यो गर्नु, यो गर्नु, त्यो, किन भन्दा उनीहरूलाई क्लियरली थाहा, हामी चुनिएको व्यक्ति हो, हामी चाहिँ परमेश्वरको महिमा गर्नको लागि बोलाइएको हो, म परमेश्वरको लागि। आज धेरै जस्तो विश्वासी के गर्छ त? यसो के हो, प्रायः जसो मैले अरू अरू मण्डलीतिर पनि देखिरहेको छु। के छ भन्दा यसो के भयो, पास्टरले एउटा शब्द भनिदिनु पर्छ, विश्वासीहरू रिसाएर ठुसिएर डिकन हो भने कामै नगरिदिने डिकनले। डिकन उल्टो झगडा गरेर अरू विश्वासीहरूसँग झगडा गरेर फलान ढिस्कानु भनेर खाना पोखेर हिँड्नेसम्मको पनि छन्। पहिला हामी सुरुमा सेवकाईमा भर्खरै भर्खरै छिर्दा म पास्टर थिइनँ त्यतिखेर, त्यस्ता कुराहरू पनि मैले देखेँ आफ्नो आँखाले, मण्डलीमा त्यस्तो कुराहरू भएको। यो कति पनि उचित होइन मेरो प्रियहरू। यदि तपाईँ चुनिनु भएको हो भने तपाईँले कसको लागि गर्नु? तपाईँ पास्टरको लागि गर्नुभएको त्यहाँ? तपाईँ के त्यहाँका विश्वासीलाई खुसी बनाउनलाई गर्नुभएको? यदि त्यसरी गर्दै हुनुहुन्छ भने तपाईँको जीवन डेन्जर जोनमा छ। तपाईँलाई कहिल्यै आशिष आउन्न लाइफमै। तपाईँको अलिअलि अलिअलि छुच्ची छुच्ची ब्लेसिङ हुन सक्ला, तर लाइफमै तपाईँले जुन ब्लेसिङको लागि तपाईँ बोलाइनु भएको त्यो तपाईँको लाइफमा आउँदै आउन्न। सिम्सोन चाहिँ वास्तवमा स्पेसल्ली परमेश्वरको लागि भनेर चुनिएको व्यक्ति थियो, तर ऊ पापमा खस्न कारणले के भयो? लास्टमा मृत्युलाई उसले चाहिँ लिनुपर्ने भयो। उसको आँखा फोरे, उसलाई अन्ध बनाइदिए है। त्यो एउटा मूर्ख विश्वासी हो भन्छु म त। अब केटीले आएर भनिरहेछ, तपाईँको कसरी तपाईँको चाहिँ यो बल तपाईँबाट हराउँछ भनेर आएर सोधेको छ, यस्तो यस्तो गर्ने नै हुन्छ, त्यही गरिरहेछ त्यो केटीले। केटीले त्यही गरिरहेछ। फेरि त्यही गर्दा गर्दा पनि फेरि भोलिपल्ट पनि आएर फेरि तपाईँले मलाई झुट बोल्नुभयो, भन्नु न केमा छ तपाईँको राज, नयाँ डोरी ल्याएर बाँध्यो भने मेरो चाहिँ बल जान्छ। फेरि त्यस्तै गरेर देखि देखि पनि मूर्ख हो त्यो, मूर्ख। त्यही कारणले के भयो भन्नुहुन्छ भने फ्युचरमा गएर सहनु पर्यो पापमा फसेको कारणले, परमेश्वरको वचन अनुसार लाइनमा नहिँड्नको कारणले, परमेश्वरको वचन बाहिर गएको कारणले। त्यही कारणले म तपाईँलाई के सिकाउँदैछु भन्दा, आज यदि तपाईँ चर्चमा जानुभएको छ भने, अवश्य अहिलेसम्म के थियो मलाई थाहा छैन, अहिलेसम्म तपाईँ पास्टरलाई देखेर रिसाउनु भएको थियो होला, पास्टरनीलाई देखेर, ए हाम्रो चर्चको त पास्टर त ठिक हुनुहुन्छ, पास्टरनी आमा त लास्टै हो यार, के भयो र, ए पास्टरनी आमा भन्ने मात्रै हो, एक नम्बरको खोक्रो, एक नम्बरको खोक्रो, केही नजानेको, केही नबुझेको, वापा जस्तै, यता हो भने नि यता आउने, उता जा भने उता, के दिमागै नभए जस्तो छन् पास्टरनी त। यसो केही भन्दा त ए यो ए त्यो भनेर पास्टरनीले हामीलाई त यसो यसो पो भन्यो भनेर चाहिँ कतिजनाले पनि भन्छन्। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज तपाईँको जीवनमा त्यस्तो छ भने आज त्यो कुरालाई हटाउनुहोस्। यदि तपाईँ अगुवाको कुरा काट्दै हुनुहुन्छ, ए हाम्रो चर्चको डिकन त फलानु यस्तो रहेछ, अब अगुवा छोडिदिनुहोस् क्या, अगुवा त अब भइहाल्यो। विश्वासीको कुरा पनि यदि तपाईँ गर्दै हुनुहुन्छ भने होसियार, यसले तपाईँको ब्लेसिङ छेक्दैछ। तपाईँ आज चुनिएको व्यक्ति हो, तपाईँले यो कुरा गर्न कति पनि सहँदैन मेरो प्रिय। त्यहाँ मैले जुन भने 7, 8, 9, 10 वर्षका पुराना विश्वासीले यदि चाहेको भए, ए त भर्खरै 2 वर्ष हो पास्टर भएर यहाँ आएको, तैँले भनेको हामीले मान्नुपर्छ र भनेर आफ्नो आफ्नो सुरले त्यहाँ उ गरेर गर्नु। कसैलाई चाहिँ ल तपाईँले खाना पकाउनु, ल तपाईँले भाँडा माझ्नु, ल तपाईँले चाहिँ यो गर्नु, तपाईँले त्यो गर्नु, कसैलाई केही भन्नु परेन। अटोमेटिकली अतिथि सत्कार कसरी गर्ने हो, कसले पकाउने हो। राति ल हामी त्यहाँ लास्टमा जाने विषय कति बजी गयो? 9:30 बजे, 9, 9:30 बजे हो कि है? 9:30 बजीसम्म हामीलाई अझै ढिलो होला सायद, कस्तो 9:30 होइन समथिङ, 9:30 बजीसम्म लगभग त्यहाँ विश्वासी चाहिँ राति अब घर जानु छ, गाडी कहाँ चल्छ र है। तर पनि त्यहाँनिर चाहिँ विश्वासी चाहिँ हामीलाई खानासाना खुवाएर, हाम्रो चाहिँ अतिथि सत्कार राम्रोसँग गरेर, हामीलाई सुत्ने व्यवस्था मिलाएर यतात्यता गरेर है, आमा त्यस्तो विश्वासी। मैले भन्न खोजेको कुरा, आज तपाईँले जे गर्दै हुनुहुन्छ नि, परमेश्वरको लागि गर्दै हुनुहुन्छ भनेर गर्न पर्यो। तपाईँले कुनै अब त्यो चर्चमा पुराना पास्टरहरू कति जानुभयो, कति जानुभयो त्यहाँ है, तर जो नयाँ पास्टर आउनुभयो उहाँहरूलाई आदर गरेर ल भनेर जसरी त्यहाँ अब पास्टरको अधीनतामा रहेर सब विश्वासीले भ्याट भ्याट ए म यो अन्त ठुलो, म अन्त ठुलो, त्यस्तो केही पनि थिएन। यस्तो थियो कि त्यहाँ वाह, त्यो मण्डली चाहिँ परमेश्वरले चुन्नुभएको। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज हामी विश्वासी त्यस्तो हुनु पर्यो। आफ्नो मण्डलीमा हामी चाहिँ कसैको लागि गरेको होइन, हामी परमेश्वरको लागि गरेको भनेर है। हाम्रो चर्चमा मैले चाहिँ ल हामी काठमाडौँ जाने है, ल को को जाने हो, ल है ल भनेको त्यहाँनिर चाहिँ केही व्यक्तिहरू ल हामी जान्छौँ, ल ल ठिक छ जानुपर्छ प्रभुको महिमाको लागि, ल हुन्छ। उहाँ गएर हामीले धेरै पेलायौँ, फेरि पेलाउनेलाई त होइन, केटाहरूलाई मजाले पेलायौँ, यो गर त्यो गर, यो गर त्यो गर। अनि म यो कुरामा एकदम खुसी छु, हाम्रो चर्चको जवान बेस्ट पायौँ हामीले, आमेन। किनभने परमेश्वरले हामीलाई दिनुभएको, हामीले कहिले कहिले रिसाइले कराए पनि ए के हो तिमीहरूको पारा भनेर हामी कराएन, किनभने आत्मिक छोराछोरी हुन् होइन, आत्मिक छोराछोरीमा हक भइरहेको हुन्छ। कहिले कहिले हामी भनिरहन्छौँ ए के गरेको यस्तो, तिम्रो कहिले त बाहिर जाने भन्थ्यो, नसोधिकन हिँड्ने त्यत्तिकै भनेर हामी कराइरहेको हुन्छ कतिपटक। तर पनि जवाब फर्काउन चुप हुन्छ गुरुबा, सरी अब जान्न म, यहाँ यत्रो काम हुन्छ कहाँ गएर यार, यता यता। र मैले भन्न खोजेको कुरा परमेश्वरबाट आएको कुरा। त्यही कारणले मैले भन्न खोजेको हामी के अहिले जति पनि मसँग गए जवानहरू, जति पनि मसँग जानुभयो, अब ब्लेसिङ चाहिँ बेस्ट छ क्या, किनभने गएको मेरो लागि होइन, प्रभुको लागि हो। यो सोचेर गर्ने व्यक्ति फेरि आशिषित हुन्छ। आमेन। किनभने तपाईँ चुनिएको स्पेसल्ली स्वर्गबाट परमेश्वरले तपाईँलाई चुन्नु भएको छ परमेश्वरको महिमाको लागि। आज एउटा विश्वासी हो भन्दैमा म त विश्वासी हो, म त चर्चमा जाने हो आउने हो, त्यति काम मात्रै होइन। तपाईँ चर्चमा गइसके पछाडि तपाईँ केही न केही गर्नुपर्छ, किनभने परमेश्वरको वचनले भन्छ तिमीहरू अब पुजारी हौ, सब पुजारी, सब पुजारी। पहिला के हुन्थ्यो, महापवित्र स्थानमा एउटा पुजारी मात्रै भित्र जान पाउँथ्यो, अरू कोही पनि पाउँथेन त्यहाँ है, अरू मान्छेलाई त्यहाँ जान दिन्थेनन्। तर आज तपाईँ आफ्नो प्रार्थनाको कोठामा एज अ पुजारी भएर परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरलाई आराधना दिने, तपाईँ एक्लै पनि परमेश्वरलाई आराधना दिन सक्ने परमेश्वरले तपाईँलाई हक दिनुभएको छ क्या। आमेन। भन्न खोजेको कुरा, अब तपाईँ परमेश्वरको सेवाको लागि बोलाइनु। त्यो कारणले मण्डली जाने, आशिष चाहियो, चङ्गाई चाहियो, छुटकारा चाहियो, सबै बगेर आउँछ, खोलासरी बगेर आउँछ दा। तर के गर्नु पर्यो? परमेश्वरको सेवातिर ध्यान दिनु पर्यो। के गर्दैछौँ त्यो कुरामा, जे कुरा। अनि एउटा कुरा म तपाईँलाई भन्छु, हमेसा यो विश्वासीले याद राख्नुपर्छ। अब हुन त यो टपिकमा हामी पछि पनि हेरौँला, तर जुन कुराको लागि तपाईँ चर्चमा आउनुभयो, प्रार्थना चङ्गाई छुटकारा त भयो, ठिक छ, तर जे कुरा तपाईँमा छ नि, जस्तै तपाईँ अब सेवा सत्कार राम्रोसँग गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ कोही नयाँ व्यक्ति आउनुभयो भने नयाँ व्यक्तिलाई तपाईँ उत्साह गर्न तपाईँले सक्नुहुन्छ है, अथवा चाहिँ वचन भनेर कसरी हुन्छ उनीहरूलाई गर्न सक्नुहुन्छ, अथवा चाहिँ उनीहरूलाई तपाईँले बुझाउन सक्ने नयाँ व्यक्तिहरूलाई ल यस्तो गर्नुपर्छ, मण्डलीमा हामी निरन्तर जुट्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अथवा तपाईँलाई कुनै ड्रम सेटको जिम्मा, अथवा गिटारको जिम्मा, अथवा कुनै एउटा पियानोको जिम्मा, अथवा कुनै एउटा चिजको तपाईँलाई जिम्मा दिएको छ भने त्यो कुरामा तपाईँले बेस्ट गर्नुपर्छ। त्यो कुरामा जब तपाईँ बेस्ट बन्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई भन्नुहुन्छ मैले तँलाई जुन काम दिएको थिएँ त्यो काममा त माहिर भइस्, अनि तपाईँको ब्लेसिङ त्यसै बगेर आउँछ। जुन काम दिएको छ त्यही काममा अब राम्रोसँग नगर्ने, या मन लागे गर्ने, मन नलागे नगर्ने, मन लागे आइदिने मण्डली, मन नलागे नआइदिने, मन नआए अगाडि गएर गाइदिने, मन नलागे अगाडि नगइदिने, त्यो एउटा विश्वासीको चिन्ह होइन। एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो छोरो वर्सिपर टिम लिडर हो, खतरा लिड गर्छ, तर मन लागे गइदिन्छ, मन लागे गरिदिन्न, मन लागे नगरेको मजाले बजाएर लिड गरिदिन्छ, मन लागे नगर्ने उसको मुड हुनु पर्यो, नत्र ऊ गरिदिन्न अरे। ऊ त के गरेको र त्यो? त्यो चाहिँ परमेश्वरबाट आएको कुरा होइन। परमेश्वर चाहनुहुन्छ कि तपाईँ वर्सिप लिड गरेको, तर त्यहाँनिर के भयो भन्दा शैतानले गर्न दिएन, ऊ आफ्नो शरीर अनुसार चलिदियो, परमेश्वर अनुसार चलेन। त्यही कारणले मैले भन्न खोजेको, आज तपाईँले आफ्नो लाइफलाई परिवर्तन गर्न जरुरी छ। जब बदल्नुहुन्छ आफ्नो लाइफलाई, तपाईँको लाइफ बल्ल सेम रहन्न। आमेन। हुन्छ, हामी परमेश्वरलाई महिमा दियौँ। हामी कुरा यहीँ राख्नेछौँ। अनि तपाईँहरू जतिजना हाम्रो युट्युबतिर हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ साँच्चै नै परमेश्वरको राज्यमा यदि तपाईँ जोडिन चाहनुहुन्छ, परमेश्वरको राज्यमा सहभागी भएर आफ्नो जीवनमा ब्लेसिङ्सहरू चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको काम भइरहेको छैन भने तपाईँ हामीसँग प्रार्थना गराएर पनि परमेश्वरसँग गर्न सक्नुहुन्छ। अनि तपाईँ हामीसँग कनेक्सनमा रहेर परमेश्वरको राज्यलाई बढाउनको लागि तपाईँले चाहिँ हामीलाई सहायता पनि गर्न सक्नुहुन्छ। हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँ त्यसमा पनि सहायता गर्न सक्नुहुन्छ। आफ्नो जस भनौँ न अब हात बटाएर प्रभुको राज्यको लागि भनेर तपाईँ आर्थिकमा अनि चर्च भवनहरूको लागि पनि तपाईँले अब चर्चहरू चलिरहेको हुन्छ, अब कसरी गर्ने यता त्यता सबै कुरामा पनि तपाईँले हामीलाई भनौँ न अब आफ्नो उसद्वारा पनि सहायता गर्न सक्नुहुन्छ, आर्थिकद्वारा सहायता गर्न सक्नुहुन्छ। तपाईँको केही छ भने तपाईँले हामीलाई प्रार्थना विषय पनि सेयर गर्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। हुन्छ, तपाईँ जजना इच्छुक हुनुहुन्छ चर्च भवनको लागि पनि कतिपटक हामी गरेर हुन्छ। त्यही कारण तपाईँ यदि इच्छुक हुनुहुन्छ परमेश्वरको राज्य बढाउन, जस्ट प्रभुको राज्य बढाउनको लागि भनेर तपाईँहरूले चाहिँ बिउ छर्न सक्नुहुन्छ। परमेश्वरको राज्यको लागि छरेको कहिले पनि व्यर्थ जाँदैन। आमेन। त्यही कारणले हुन्छ, हामी जुमतिर एकजनाको विषय लिनेछौँ। नयाँ कोही छ जुममा भने एकजनाले विषय राख्नु। नयाँ कोही छ, फर्स्ट टाइम आउने कोही छ भने स्वागत छ है। फर्स्ट टाइम आउने कोही छ जुममा? साखा राखा नारा बासो हुन्दो लोबो सो। जय मसीह। तपाईँ फर्स्ट टाइम हो? ए।
म फर्स्ट टाइम होइन, मेरो प्रार्थनाको विषय एउटा राख्नु थियो क्या, हिजो पनि राख्न खोजेको थिएँ तर हिजो सङ्गति भएन नि त।
ओ, भन्नु त।
अनि त्यही भएर मलाई चाहिँ यो देब्रेपट्टि साइडमा चाहिँ मेरो हातहरू निदाउने, अनि देब्रेपट्टि साइडमा चाहिँ खुट्टाहरू पनि निदाएको जस्तो हुने, अनि त्यो सिस्नुले पोलेको जस्तो झमझमाउने, पोल्ने, अनि देब्रेपट्टि साइडमै घाँटी पनि दुखिरहेको छ कि मलाई, अनि त्यसको लागि प्रार्थनाको विषय राख्नु थियो।
ए देब्रे साइड पुरै दुखिरहेछ?
देब्रे साइडमा चाहिँ सुत्दाखेरि नि यो हातहरू पुरै निदाउने, अनि खुट्टाहरू पनि हल्का झमझमायो, त्यो एकदम त्यो सिस्नुले पोलेको जस्तो झमझमाउने त्यस्तो भइरहेको छ कि हातहरू खुट्टाहरू, अनि घाँटी पनि दुखिरहेको छ यो देब्रेपट्टि भागमा।
ए हजुर हजुर, हुन्छ ठिक छ, म तपाईँलाई छोटो प्रार्थना गर्छु, तपाईँ आँखा बन्द गर्नुहोस् न त है। ल हुन्छ, आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। अनि हामी यता युट्युबतिर प्रार्थना गर्नेछौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु मेरो परमेश्वर, म प्रार्थना गर्छु येशूको नाममा अहिले नै यसै घडी मेरो प्रभु त देब्रे साइड जति पनि नासरत येशूको नाममा दुखिरहेछ, राइट now बिमारी धुवा आउनको लागि प्रार्थना गर्छु। फट येशूको नाममा डढिजा, आगोले भस्म हुने आज्ञा गर्छु। फायर येशूको नाममा, फायर डढिजा, फायर फ्री येशूको नाममा अहिले राइट now चङ्गाई भएको म घोषणा गर्छु। अहिले नै त्यो शरीरलाई छोडेर गइहाल येशूको नाममा। मेरो परमेश्वर निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ मेरो खुदा। म प्रार्थना गर्छु युट्युबतिर जजना हेर्दै हुनुहुन्छ मेरो परमेश्वर, यसै समय राइट now सामर्थ जाओस्, चङ्गाई छुटकारा मिलोस्। यसै समय रेखा दो लोबो साखा ना रब्बा राइट now हरेक बिमारलाई म जानको लागि आज्ञा गर्छु। हर क्यान्सर बिमारी जाओ जाओ येशूको नाममा, एचआइभी बिमारी जाओ येशूको नाममा, एड्स बिमारी खतम होस् मेरो परमेश्वर, किनभने लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई आफ्नो शरीरमा बोकेर लानुभयो। हो तपाईँको कोर्राको चोटले हामी निको भइसकेका छौँ, चङ्गाई भइसक्यो, छुटकारा भइसकेको छ। हामी लेखिएको छ त्यो वचन पुरा होस् आज। पहिलो पत्रुस 2:24 अनुसार फट बिमारी येशूको नाममा जाओ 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 रे का दाबा फ्री जाओ रे हान्दो लोबो शाखा फायर। हर बिमारीहरू डढी जाने आज्ञा गर्छु। हर सुगर, हर प्रेसर, हो हर ब्लड क्यान्सर, हर कोलेस्ट्रोलको बिमारी, थाइरोइडका बिमारी निस्केर आज खतम भएर जाओस् येशू मसीहको सामर्थ्य नाउँमा। ओ निमोनिया, ओ ज्वरो, रुवा, खोकीहरू येशूको नाममा खतम भएर जाओस् येशू मसीहको सामर्थ्य नाउँमा। ओ माइग्रेनको बिमारी, टाउको दुख्ने, डिप्रेसनको बिमारी येशूको नाउँमा। हो कपाल झर्ने ती समस्याहरू, टन्सिलको बिमारी, दाँत दुख्ने, घाँटीको समस्या out in the name of Jesus येशूको नाममा अहिले खतम होस्। जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफोइडका बिमारीहरू आज खतम होस् येशू मसीहको सामर्थ्य नाममा। मेरो प्रभु निको पार्नेहरू यहोवा राफा तपाईँ हुनुहुन्छ। गुप्त अङ्गमा हुने बिमारीहरू ठिक होस् अहिले राइट now येशूको नाउँमा। हर पत्थरी धुवा होस् येशूको नाउँमा। ओ पिनासका बिमारीहरू जति पनि छन् मेरो परमेश्वर, पित्तथैलीमा ओ पत्थरी, ओ मेरो परमेश्वर, अनि गुप्त अङ्गमा हुने बिमारीहरू, पाठेघरमा भएको समस्या अहिले नै भस्म भएर जाओस् येशूको नाउँमा। येशूको नाउँमा प्यारालाइसिस बिमारीबाट निको आजाद भइजाउन्, हरेक बिमारीबाट, किडनीको बिमारीबाट आजाद भइजाउन् येशूको नाउँमा। फोक्सोको इन्फेक्सनबाट आजाद भइजाउन् येशूको नाउँमा। अन्धोपनको बिमारीबाट, आँखाको समस्या हो, कानको समस्या, गुङ्गोपनको आत्माबाट आजाद भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। Right now be heal, be heal लेखिएको छ, उहाँको चोटद्वारा हामी निको भइसक्यौँ। जाओ बिमारीहरू, जाओ रोगहरू, जाओ समस्याहरू, कुनै अधिकार छैन येशूको नाउँमा। अहिले नै अहिले नै right now, right now, right now be heal. चङ्गाई भइजाऊ, चङ्गाई भइजाऊ, छुटकारा भइजाऊ। ओ येशू मसीहको सामर्थ्य नाउँमा, येशू मसीहको सामर्थ्य नाउँमा हरेक नशाका ती आत्माहरूलाई म डाँट्दछु। कसैको परिवारमा छोराछोरी, दिदीबहिनी, दाजु जो पनि नशामा छन् अहिले राइट now, त्यो नशाको आत्मालाई डाँट्दछु म, निस्केर जा, गइहाल। यस समय नशा गर्ने आत्माहरू आउट येशूको नाउँमा, आउट येशू मसीहको सामर्थ्य नाउँमा। झुटो केसमा फसाउने आउट येशू मसीहको सामर्थ्य नाउँमा। बन्धनहरूलाई म तोड्दछु, श्रापहरूलाई म तोड्दछु। जतिको पनि ऋणको आत्मा छ राइट now, ऋणको आत्मामा खतम हुने आज्ञा गर्छु, ऋणको आत्मामा खतम हुने आज्ञा गर्छु। यस समय भस्म हुने आज्ञा गर्छु। आर्थिकहरू जति फँसेको छ कमान्ड गर्छु आज आर्थिकहरूलाई रिटर्न आउनको लागि येशूको नाममा। कमान्ड गर्छु आर्थिकलाई म रिटर्न आउनको लागि इन the name of Jesus म प्रार्थना गर्छु। अहिले नै मेरो परमेश्वर गरिबीको श्रापलाई म तोड्छु। अहिले नै मेरो परमेश्वर त्यो बन्धनहरूलाई म तोड्दछु। राइट now आर्थिकमा उन्नति भइजाओस्। ओ द्वार खुलोस्, द्वार खुलोस्, द्वार खुलोस्, बन्द बिजनेसहरू खुलोस्, आज बिजनेसहरू चलोस् येशू मसीहको सामर्थ्य नाममा। जबमा प्रमोसन होस्, उन्नति होस् मेरो परमेश्वर येशू मसीहको सामर्थ्य नाउँमा। इन the name of Jesus म कमान्ड गर्छु आज निस्केर जानको लागि, आउट येशूको नाममा। अहिले नै मेरो परमेश्वर भिजा लागोस्, देश विदेश जाउन्, राम्रो ठाउँमा परुन् अहिले येशूको नाममा। पिआर टिआरसी जे जे एप्लाई गरेका छन् राइट now येशूको नाममा द्वार खुलोस्। म प्रार्थना गर्छु घर जग्गा जमिन लिनको लागि द्वार खुलोस् येशूको नाममा। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा हुने झैझगडा आज खतम होस्, व्यभिचारको आत्मा आज खतम होस्, रिस घमण्डको हत्याको आत्मा आज खतम होस् येशू मसीहको सामर्थ्य नाउँमा। ओ गर्भहरू बन्द छन् आज खुली जाए येशू मसीहको सामर्थ्य नाउँमा। Be free in the name of Jesus. येशूको नाउँमा म चङ्गाई र छुटकारालाई घोषणा गर्छु प्रभु। आज तपाईँको दास भएको नाताले, तपाईँको प्रिय छोरा भएको नाताले म प्रभु आशिष बोल्छु। आशिषको मूल बनाउनुहोस् भयो येशू मसीहको सामर्थ्य नाममा। आशिषको मूल येशूको नाममा। उत्पत्ति 12:2 ले भन्छ आशिषको मूल हौ हामी। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ। विश्वास गर्छु प्रभु प्रार्थना सुन्नुभएको छ येशू प्रभुको नाउँमा। आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। तपाईँको केही प्रेयर रिक्वेस्टहरू छन् भने पनि हामीलाई भन्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने पनि सम्पर्क गरेर कहाँ छ के छ बुझेर तपाईँ आउन सक्नुहुन्छ। अनि जमिनको लागि यदि कोही इच्छुक हुनुहुन्छ प्रभुको राज्यको लागि, अनि जमिन बाहेक अरू पनि हुन्छन् प्रभुको राज्यमा है, थुप्रै कामहरू छ, त्यसको लागि तपाईँ सुसमाचारको लागि अथवा क्रुसेडर्सको लागि पनि तपाईँ यदि मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ फुकाउन सक्नुहुन्छ। अनि तपाईँहरू सबैजना हाम्रो प्रार्थनामा याद गर्नुहोला। फेरि हामी प्लान गर्दैछौँ नेक्स्ट टाइम कहिले हुन्छ, फेरि हामी अरू अरू ठाउँमा पनि प्लान गर्दैछौँ। त्यही कारण प्रार्थनामा धेरै याद गर्नुहोला, प्रभुको ठुलो काम हुन सकोस् भनेर। हुन्छ, युट्युबतिर सबैजनालाई जय मसीह।